ल आज चाहिँ धरहरा घुम्नको लागि यता हामी आएका छौँ। यता मम्मी हुनुहुन्छ। मम्मीलाई आज विशेष गरी चाहिँ मम्मीलाई धरहरा चढाउने भनेर चाहिँ हामी यता आएको। ल यता यता यहाँ खिचौँ न अलिकति। अब हामीले टिकट सिकट काटेर हामी यहाँ भित्र पसिसकेका छौँ। अब हामी चाहिँ मम्मी, हामी कान्छी, हामी चाहिँ आज माथि यहाँ धरहरा पुगेर। मम्मी धरहरा कस्तो लाग्यो त?
राम्रो लाग्यो।
राम्रो लाग्यो। अब पहिला चढ्न पाइएको थिएन है,
हो,
पहिला चढ्न पाइएन, अहिले चढ्नको लागि आएका छौँ। हेरौँ अब माथि चढेको छैन, माथि चढेर पनि म भिडियो बनाउँछु।
पहिलेको भन्दा चाहिँ सानो रहेछ नि।
कहाँ पहिले पनि देख्नु भएको थियो र?
अहिले त ठुलो देखिन्छ।
होइन नि, ठुलो छ नि, पहिलाको जस्तै हो। अब चाहिँ हामी माथि चढ्नको लागि जाँदैछौँ है। हाम्रो आमासँग चाहिँ हाम्रो पहिलोचोटि हो यहाँ चढ्ने। म त पहिला पनि चढिसकेको छु। अहिले त यो पानी पनि यस्तो बनाएको रहेछ कि पहिला त हामी पुरा म चढ्दाखेरि त थिएन यस्तो।
उता पनि
अहिले आएर खिच्नुपर्छ।
कता रहेछ?
यता हिँड्नु न, यता सिधै सिधै।
सिधै
म चाहिँ यता छु भिडियो खिच्दै। अब मम्मीसँग आमासँगको यो अब यसो काठमाडौँ आएको बेला चाहिँ घुमघाम र चाहिँ घुमघाम गर्दाखेरि चाहिँ कता जाने भन्दाखेरि यसो धरहरा चढौँ, धरहराबाट चाहिँ देख्ने दृश्यहरू राम्रोसँग हेरौँ भनेर चाहिँ हामी यता आज धरहरा आइपुगेका छौँ। होइन,
लिफ्टमा जान्छ
लिफ्ट पनि छ,
कि हिँडेर जानु?
हिँडेर जानु त सकिँदैन होला, लिफ्ट छ। हिँडेर त कहिले चढिसक्नु हामी,
रिङ्गटा लाग्छ हौ लिफ्टमा खै।
डर लाग्छ।
रिङ्गटा लाग्छ
ए
साँच्चै हो,
बुढाबुढीलाई अशक्तलाई चाहिँ अरेकै खास गरी यो लिफ्ट चाहिँ, तर अब हामी पनि पस्यौँ। के गरी यहाँ त हौ लिफ्टमा
रिङ्गटा लाग्छ मात्र।
पिलाउनु चाहिँ यत्तिकै हुन्छ हौ, तल माथि गएपछि।
विदेशको।
के
हामी बिसौँ तलामा आइपुग्यौँ, बिसौँ तलामा आइपुग्यो। ल आउनु आउनु। ल हिँड्नु, बिसौँ तलामा हामी आइपुगिसकेर ल जाउँ। यता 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 हेर्नु। ओहो यस्तो चिसो आउँछ कि हावा। ल छेउमा उयो हिँड्नु न, उयो खाली ठाउँ, उयो पर उयो पर। ल यहाँबाट हेर्नु ल। अब अलिक पर, अलिक यहीँ टाँसेर हेर्नु न। डर लाग्यो?
लाग्दैन। अमेरिकामा योभन्दा कति अग्लामा बसेर बसेको।
हेर्नु न नि यसो त्यो उहाँ पनि यस्तै टावरमा चढ्नु भएको
त्यस्तै गरेर चढेको। यहाँ त दुई तला खाने ठाउँ होटल, कस्तो कत्रो कत्रो होटल पो। तर यो सरर वरिपरि घुम्छ आफै बसिरहेको, यो वरिपरिको देखिन्छ।
आफै लिफ्ट?
यसरी मुन्टो घुमाउनु पर्दैन कि, अरे सबै देखिन्छ।
ए
उहाँ त त्यस्तै छ। राम राम राम, यो पृथ्वीले पनि कसरी थामेको होला त।
हामी अब यता यता आउनु न यता।
त्यहाँदेखि अलिकति ओर्तेर त गएको अस्ति हामी।
ल हेरौँ हेरौँ यहाँबाट काठमाडौँबाट देखिने दृश्य चाहिँ यो धरहराबाट यता यता घुम्नु, यता आउनु, यता
माथि राम्रो हेर्न दिएन क्या। अब एकछिन म हेरेर बस्छु।
हेर्न, उता हेर्नु। अब यहाँबाट हेर, ल यहाँ हेर्नु, यता यता। हामीले अस्ति उ गरेको ठाउँ उति देख्नु हो हामी, उयो यहाँ पर पर उयो ट्याङ्की देख्नुभयो नि, उहाँ पर ट्याङ्की देख्नुभयो नि, देख्नु भएन?
ट्याङ्की देखिने।
ऊ हो हाम्रो चकरघट्टीको जस्तो ट्याङ्की क्या, पानी ट्याङ्की, त्यो ठुलो अग्लो हो।
अँ अँ औ त्यो परको। अँ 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 त्यही हो नि साथी।
त्यहाँदेखि त गोलो छ नि, हो त्यहीँ हो। ए अस्ति हामीले त्यो अब त्यहीँ त दीक्षान्त समारोहमा तुवालो लागेर अलिक राम्रो देखिएको छैन, तुवालो नलाग्ने भने चाहिँ राम्रो देखिन्छ अझै।
ए त्यहीँ त आयो त।
आउने यता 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 हेर्न त, यो तुवालो नलागेको भए चाहिँ राम्रो देखिन्थ्यो। अब तुवालोले गर्दा अलिक राम्रो देख्न पाइएन। अघि हामी अब आएको यहीँ ऊ त्यहाँ फोटो खिचेको, त्यहीँ हेरेको, अलिक पर आउनु न, त्यहाँ फोटो खिचेको, त्यही हामी छिर्ने ठाउँ। यो चाहिँ टुँडी खेल हो मम्मी, यो अगाडि देखेको चाहिँ टुँडी खेल हो। यहाँ खोइ एउटा उ रहेछ, अब के कार्यक्रम होला क्या, यो स्टलहरू बनाएको रहेछ, केही प्रोग्राम हुँदै रहेछ यहाँ। अब त्यो चाहिँ के हुँदैछ थाहा भएन।
उता पनि खाने ठाउँ त थुप्रो रहेछ।
हजुर
पल्लो पनि खाने ठाउँ त थुप्रो रहेछ।
के चाहिँ खाली ठाउँ
त्यो भलिबल खेल्ने होला।
होइन, त्यो त आर्मीहरूको लागि, आर्मीहरूले उयो गर्ने ठाउँ हो।
कुद्ने ठाउँ।
त्यो चाहिँ आर्मीहरू परेड खेल्ने, त्यहाँ चाहिँ ठुल्ठुलो कार्यक्रम हुँदाखेरि अब मन्त्री प्रधानमन्त्रीहरू आउने ठाउँ हो क्या त्यो चाहिँ।
ए
उ त्यो बारेको छ नि, त्यो बारदेखि उता चाहिँ मम्मी चाहिँ यहाँबाट यसरी हेर्दै हुनुहुन्छ।
अँ
योभन्दा अग्ला अग्ला घरहरू पनि बनिसकेको छ नि, ऊ माथि हेर्न। ऊ त चाहिँ सिसै सिसाको मम्मी, ऊ त पर छ नि, ऊ पर देखिएको, ऊ त अग्लो, ऊ यहाँ देख्नुभयो, यहाँ यो हो, यो यहाँ यो ऊ पर देख्नुभयो नि, हो यो चाहिँ सिसै सिसा छ।
कुन चाहिँ?
त्यो माथि चाहिँ यो हेर्ने मुनि पनि सिसा छ क्या, यहाँ पनि सिसा छ, यहाँ पनि सिसा छ, तल पनि पुरै हुनै देखिन्छ क्या, यस्तै हो, यस्तै देखिन्छ तल उँधो पनि, यस्तैमा टेक्नुपर्छ क्या सिसा माथि नै। त्यो त्यो स्काई वाक, त्यो चाहिँ स्काई वाक हो।
ए त्यो टावर हो। अँ अँ।
त्यहाँ चाहिँ महँगो छ, त्यहाँ चाहिँ टिकट महँगो छ अलिकति। ल हेर्नुहोस् है, यहाँको भिडियो चाहिँ यस्तो देखिन्छ माथिबाट। हजुर
ऊ यो अग्लो घरै होला नि।
घरै हो कि के हो अब यो?
हो नि त, त्यो कति अग्लो छ।
घर होइन होला। स्काई वाक यहाँ तलको यस्तो देखिन्छ, धरहराबाट देखिने दृश्य। म त पहिला पनि एकचोटि चढेको हो, यसपालि चाहिँ आमासँग पनि आउँ भनेर चाहिँ धरहरा आउनलाई हामी आएको छौँ है। यताले फेरि भिडियो खिच्दै हुनुहुन्छ सबैजना।
फोटो खिच्नेले गर्दा चाहिँ यता गए पनि दाइ भन्छन्, उता गए पनि दाइ भन्छन्। मम्मीले यसरी हेर्दै हुनुहुन्छ। च्याट्ट यहाँको दृश्यहरू जस धरहरा आउन मन थियो मम्मीसँग आउन पाइयो। ल हामी चाहिँ धरहरा माथिबाट झरेर धरहरा हेरेर माथि सबै दृश्य अवलोकन गरेर हामी तल आइसकेका छौँ अब चाहिँ है। जाडो चाहिँ जाडो है माथि। यताबाट जाने फेरि निस्किने त यताबाट हो, यताबाट।
कता कतिबाट आउनु भन्नुभएको थियो?
अहिलेतिर किन जानु उता फोटो खिच्न?
होइन, कहाँबाट पसेर कताबाट?
यहाँबाट यताबाट जाने हो, टोइलेटहरू जानु भने त्यहाँ हो। ल अब चाहिँ निस्किने कि एकछिन बस्ने? उतापट्टि बसौँ न त। ल अब एकछिन जाडो जाडो छ है, घाम तापेर एकछिन चाहिँ घाम तापेर अनि यहाँबाट हामी निस्किन्छौँ आज। त्यहीँ बस्ने? बस्नु नि त यहीँ एकछिन।
यो चाहिँ यहाँको
ऊ पहिलाको चाहिँ पहिलाको देखाउँछु म तपाईँलाई अहिले। पहिला लडेको धरहरा हेर्न आउनु त। ए अँ पहिला लडेको चाहिँ ऊ त्यति छ, खेदाको मात्रै छ अलिकति।
त्यही
ए हो पहिलाको चाहिँ यो हो क्या।
सानो रहेछ।
अँ त्यो योभन्दा सानो हो नि, यो राउन्ड पनि सानो छ। अब यो त्यतिखेर त लिफ्ट यस्तो लिफ्ट थिएन, हिँडेर जाने हो। त्यो फेरि माटोबाट, माटो र ढुङ्गा माटोबाटै बनेको हो त्यो। भन्न चाहिँ दालको उसले लिम्सेको भन्छन् हो, त्यस्तो थियो पहिला चाहिँ। योभन्दा सानो हो नि भन पहिलाको। त्यो चाहिँ अब भूकम्पपछि लडेपछि चाहिँ त्यो बाँकी रहेकोलाई त्यो छानो लाएर त्यसरी सबै ठेकेर अब यो लड्न नदिनलाई पुरानो कुरालाई जोगाइराखेर त्यस्तो बनाएको त्यहाँ छ। अब यो चाहिँ अहिलेको नयाँ। ल जाउँ त्यहाँ घाममा बसौँ। पहिलाको चाहिँ त्यस्तै रहेछ, मैले पनि थाहा भएन, अब भिडियो मात्रै हेरेको। पहिलाको त मैले पनि देख्नु त कहाँ देखेको, किन यहीँ बस।
परै गएर बस्नु न ल, बस्नु त। होइन, म त यहाँ एउटा फोटो खिच्नु भनेर बसेको त, बस्नु त परै गएर बस्ने।
ए ल ल, हामी चाहिँ धरहराको माथिबाट यहाँको दृश्य हेरेपछि अहिले चाहिँ हामी यहाँ घाम ताप्दै बसिरहेका छौँ। अनि फोटोसुट हुँदैछ यतातिर। हामी अब यसरी अब माथि जाडोले गर्दा चिसो हावाले गर्दा धेरै बेर बस्न पनि सकिएन। अनि अब चाहिँ यहाँ हामी एकछिन घाम ताप्ने, अनि त्यसपछि हामी एकछिन घुमघाम गर्छौँ, अनि त्यसपछि कोठातिर जान्छौँ। र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अन्य अन्य भिडियो हेर्नको लागि पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।